म नेपालको इतिहास पढाउन थालेको करिब 32-33 वर्ष भएछ। 7 सालको क्रान्तिमा, 2007 सालको क्रान्तिमा मैले विद्यावारिधि गरेँ। नेपालमा राजनीतिक आन्दोलनको इतिहास फेरि मैले पढ्नुपर्ने भयो, पढाउनु पर्ने भयो। लागेको थिएन यति छिटै मैले एउटा राजनीतिक उथलपुथल आन्दोलन नेपालमा हुन्छ र मैले इतिहासको एउटा कालखण्ड थप्नुपर्छ र फेरि पनि विद्यार्थी सामु आफूलाई उपस्थित गर्नुपर्छ, मैले यो कुरो सोचेको थिइनँ। तर समय र परिस्थितिले एउटा राजनीतिक आन्दोलनको इतिहासलाई फेरि पनि मैले थप्नुपर्ने भयो। 2007 सालको क्रान्ति, राणा शासन विरुद्धको क्रान्ति, 17 सालको घटना, प्रत्येक 10-10 वर्षमा नेपालको राजनीतिक आन्दोलनमा नयाँ नयाँ परिवेश आइरहेका छन्। 17 पछि 27, 27 पछि 37, 37 पछि 47, त्यसपछि 62, 62 पछि 72 संविधान आयो, 72 पछि 82। 10 वर्ष पनि हामी पर्खिन सकेनौँ। केही न केही यहाँ उथलपुथल हुनै पर्ने के छ यसको पछाडि रहस्य? किन यो देशमा राजनीतिक स्थिरता आएन? दुनियाँमा 1688मा ग्लोरियस रिभोल्युसन भयो, बेलायतमा राजनीतिक स्थिरता छ। 1789मा फ्रान्समा क्रान्ति भयो, यथावत छ। इन्डियामा पनि 1947मा क्रान्ति परिवर्तन भएको, अङ्ग्रेजलाई हटाएको संविधान यथावत नै छ, भलै 104 पटक त्यो संविधानमा संशोधन भएको किन नहोस्। तर हामीले कति पटक संविधान नयाँ बनाइरहने त? यही परिवेशमा छोटो कुरा यहाँ राख्न म चाहन्छु। अब सबभन्दा ठुला केही कारणहरू छन् नेपालको राजनीतिको। एउटा कारण भनेको नेपालको अस्थिर राजनीतिको एउटा श्रृङ्खला, एउटा मेजर कारण चाहिँ यो देखिन्छ। यो अहिलेको नयाँ अहिले मुभमेन्टको पछाडि मेजर कारण नै यही हो, जुन चाहिँ अहिले मैले भर्खर बताएँ तपाईँलाई। दोस्रो कुरा के हो त भन्नुहुन्छ भने यो राजनीतिकरण प्रत्येक विषयलाई हामी यति गर्दैछौँ, यसको पछाडि यो अहिलेको आन्दोलनको पछाडिका कारणहरू म भन्दैछु। यसको पछाडि त्यो मेजर कारण भनेको प्रत्येक विषयलाई राजनीतिकरण गर्ने एउटा स्थिति यहाँ सिर्जना भएको छ। त्यस पछाडि आएर तपाईँलाई अर्को सन्दर्भ भनेको करप्सनको सन्दर्भ। अब एउटा तपाईँलाई उदाहरण दिउँ। सरकारमा परिवर्तनका कुराहरू, अस्थिरताका कुराहरू हामी गर्छौँ। सङ्घीय सरकारमा तपाईँले निर्वाचन पद्धति नै त्यसरी बनाउनु भयो कि 60-40 को व्यवस्था गर्नुभयो समानुपातिक, यसले गर्दाखेरि मेजोरिटी गभर्मेन्ट बन्न नसक्ने अवस्था छ। अहिले नै तपाईँलाई म बताउँ, अब हुने फागुन 21 गतेको निर्वाचनमा हिजो त फर्स्ट पार्टी र सेकेन्ड पार्टीको अवस्था थियो, त्यो निर्वाचन सम्पन्न भएपछि त तपाईँले नतिजा देख्नुहुनेछ। अहिले म भन्न सक्छु कि ठुला पार्टीहरूको पोजिसन तल जाने र अरू पार्टीहरू माथि जाने अवस्थामा सबैको बराबर पो हुने हो कि भोलिको दिनमा यो देशमा फेरि पनि सरकार निर्माणमा यति जटिलता उत्पन्न हुनेछ, तपाईँले सोच्न पनि सक्नुहुँदैन। त्यो खालको तानातानको अवस्था, कसको नेतृत्वमा सरकार बनाउने भन्ने खालको एउटा असहज परिस्थिति सिर्जना हुन्छ। अहिले म तपाईँलाई कुरा बताउन सक्छु। अर्को कुरा न्याय क्षेत्रको विकृति र विसङ्गतिको हामी कुरा गर्नुपर्छ। तपाईँलाई 52 जनाको के अरे चाहिँ सिफारिसका कुराहरू चाहिँ गर्नुहोस्, तपाईँले अध्यादेशका स्वीकृति गर्ने कुराहरू गर्नुहोस्। सरकारबाट तपाईँले मान्छेहरू पठाउनु भएको छ, तपाईँले संविधान व्यवस्था गर्नुभएको छ। मलाई गजब लाग्छ, 15 वर्ष अधिवक्ता भएर बहस गरेको मान्छेलाई तपाईँ सिधै राजनीतिक पार्टीमा आबद्ध भएको नाताले तपाईँ सर्वोच्चको न्यायाधीश बनाउन सक्नुहुन्छ। त्यसरी नै 10 वर्ष काम गरेको मान्छेलाई तपाईँ उच्च अदालतको न्यायाधीश बनाउन सक्नुहुन्छ। अनि त्यो मान्छेबाट तपाईँ कुनै निष्पक्ष न्याय, रुल अफ लको कुरा गर्नुहुन्छ, हुनै नसक्ने, सम्भवै नहुने कुराको स्थिति तपाईँ सिर्जना गर्नुभएको छ। सरकार निर्माणको कुरा संसदमा हङ पार्लियामेन्ट बनाउनुहुन्छ तपाईँ, त्यस खालको संविधान निर्माण गर्नुहुन्छ। सरकार निर्माण कसले गर्ने? अनि त्यसैले त तपाईँले 32 जनाको, तपाईँ 90 जनाको सिट हुँदाहुँदै पनि 32 वटाको नेतृत्वमा रहेको मान्छेलाई प्रधानमन्त्री बन्न बाध्य हुनुपर्छ तपाईँले। अब त 32 होइन, त्योभन्दा धेरै सङ्ख्या घट्दैछ। त्यो घटेको अवस्थाको मान्छेलाई पनि तपाईँले प्रधानमन्त्री बनाउन बाध्य हुनुपर्ने दिनहरू आइरहेका छन्। अर्को कुरा तपाईँलाई भ्रष्टाचारको कुरा हामी गर्छौँ, करप्सन। करप्सनमा मैले टिपेर ल्याएको छु। पञ्चायतकाल सबै चिज सिकाउने मान्छे, मैले पञ्चायतको इतिहास पनि पढाएको मान्छे हो, पढेको इतिहास मान्छे हुँ। त्यस व्यवस्थामा भएका कुराहरू कमी कमजोर थिए होलान्, निरङ्कुशता कुराहरू, केही राम्रा कुरा तपाईँ हामीले सिक्नु पर्दैन। 2009 सालको भाग 10 को धारा 67 मा अख्तियार दुरुपयोग निवारण आयोग, अहिले तपाईँले के बनाउनु भयो? 47 सालको संविधान पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निवारण आयोगले मुद्दा हेर्थ्यो आफै, फैसला गर्थ्यो आफै, कारवाही गर्थ्यो आफै, अदालतको रूपमा थियो त्यो। आज तपाईँले अनुसन्धानमा सीमित गर्नुभयो। राजनीतिक दलका मान्छेहरूले त्यहाँ नियुक्त गर्ने परम्पराको सुरुवात गर्नुभयो। त्यसले न्याय दिन्छ तपाईँलाई? अख्तियारको त्यसले अनुसन्धान गरेर सही निचोड दिन्छ भन्ने लाग्छ तपाईँलाई? त यसरी यो खालको कुराहरू पञ्चायतमा नभएको कुरा त्योभन्दा कमजोर अवस्थामा तपाईँले अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भएको छ। 47को संविधानबाट तपाईँले स्थिति सृजना गर्नुभयो। अब करप्सनको कुरा गर्दा त पद पाउनको लागि, टिकट पाउनको लागि केमा छैन, निजामती प्रशासनमा के छैन कि राज्यमा छैन कि करप्सन।
अर्को सबैलाई तपाईँलाई भनेको चाहिँ रुल अफ ल। यो देशमा सबैभन्दा तपाईँले विद्रोह गर्नुपर्ने स्थिति कहाँबाट सिर्जना भयो? तपाईँलाई प्रयोग हुने कानुन र मलाई प्रयोग हुने कानुन फरक हुनुपर्ने, त्यही कानुनले तपाईँलाई छुटकारा दिनुपर्ने, तपाईँले त्यही कानुन प्रयोग तपाईँले सजाय भोग्नुपर्ने नेपालको पद्धति हो कि होइन? राजनीतिक दलसँग तपाईँको आबद्धता हेरेर मूल्याङ्कन र फैसला भइरहेको छ कि छैन? रुल अफ ल भनेको त आँखा बन्द गरेर तपाईँलाई चाहिँ न्याय दिनुपर्ने पद्धति हुनुपर्ने हो कि होइन? तर त्यो चिजको कुराले गर्दाखेरि एउटा निराशाको वातावरण यहाँ देखिएको छ। राजनीतिक नेतृत्वको अधैर्यता, अशिष्टताको कुरै नगर्नु। हेर्नुहोस्, उहाँको आजीवन पदमा बस्नु 46 सालको के अरे तपाईँलाई 17 साल पछाडिको मुभमेन्टमा सक्रिय भएका मान्छेहरू 46 साल पछाडि आजसम्म तपाईँलाई नेतृत्वमा छन्। उनीहरूले कसैलाई त्यहाँ कसैको आवाज सुन्न चाहँदैनन्, त्यहाँ कुनै किसिमको विद्रोहको असमान छ। त्यो राजनीतिक व्यवस्था लोकतान्त्रिक त तपाईँ भन्नुहुन्छ, तर त्यो पार्टीभित्रको निरङ्कुशता तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यो निरङ्कुशता, त्यो चरम निरङ्कुशताबाट आजका राजनीतिक दलहरू गुज्रिरहेका छन्, जसले गर्दा त्यहाँ कुनै किसिमको सही कुरा, सत्य कुराको आवाज उठाउन सक्ने अवस्था छैन। यदि तपाईँले उठाउनु भयो भने तपाईँले पार्टी छोडेर भाग्नुपर्छ। निरङ्कुशता त्यहाँनिर लादिएको छ, त्यो स्थितिले पनि तपाईँलाई चाहिँ आएको छ। त्यसैले राजनीतिक अस्थिरताको मैले कुरा गरेँ। कति सरकार बनाउनुहुन्छ तपाईँ? 5 चोटि प्राइम मिनिस्टर भएको शेरबहादुर देउवाले हिजो भन्दै थिए मैले 5 वर्ष पनि जम्मा खान पाइनँ। कति वर्ष खानु पर्यो? 5 चोटि प्राइम मिनिस्टर भएको मान्छेले 25 वर्ष खान्छ। तपाईँले कति खानुभयो? 5 चोटि खाँदा 5 वर्ष खानुभयो। यसरी सरकार परिवर्तनको स्थिति यहाँ कति सरकार बने ढले, त्यो एउटा स्थिति यहाँ आएको छ। त्यसपछि अर्को युवा भाइ बहिनीहरूको सन्दर्भ, आज यो देशमा यदि कसैले दुःख भोगेको छ भने त्यो युवा हो। हामी त बुढा भइसक्यौँ, हामीले कुनैतिर काम गरेपछि दुई चार पैसा कमाउने, आफ्नो जीवन गुजारा गर्ने। आज +2 पढेको सर्टिफिकेट लिएको विद्यार्थी के गर्छस् भन्दाखेरि विदेश जान्छु। एउटै मात्रै विकल्प उसको त्यही मात्रै हो। आज नेपालमा डाक्टर एमबिबिएस डाक्टर गरेका मान्छेले 20 देखि 30 हजारमा नोकरी गरिरहेका छन्। पढेर के गर्नु? योग्यता अनुसारको त नोकरी पाउने अवस्था छैन। रोजगारीको समस्याले गर्दा तपाईँ लाखौँको सङ्ख्यामा बेरोजगार भएर बस्नुपर्ने, विदेश जानुपर्ने अवस्था यहाँ सिर्जना भइरहेको छ। त्यसैले यो विद्रोह यथार्थमा त्यसको मेन कारण नै त्यो कुरा हो। कति मान्छेले यसलाई के हो र खासै एउटा सामान्य रूपले आएको उत्पन्न भएको कुरा हो। यसको लागि त पृष्ठभूमि छ नि त, एउटा भूमिका निर्माण भएको छ नि, समय लागेको छ नि। त्यत्तिकै 23 र 24 घटना घटेको हो र त्यसको अगाडिका पृष्ठभूमिलाई हामीले हेरेका छैनौँ। 2 दिनको घटनाले मात्रै हेरेर यो युवाहरूको आन्दोलनलाई हामीले एड्रेस गर्न सक्ने अवस्था रहँदैन। त्यो निराशाको भावना यसमा आएको छ। अब तपाईँलाई म तत्कालीन कारण भन्छु। नेपाल इतिहास पढाउँदाखेरि मैले जुन चाहिँ घटना पढाउँदा भने फन्डामेन्टल कारण, मौलिक कारण अगाडि भन्नुपर्छ, अनि तत्कालीन कारण। तत्कालीन कारणमा युवाहरूको निराशा, चरम निराशा त हुँदै थियो। तपाईँले मिडिया त्यही बेला भन्नु 24 घन्टा दुनियाँसँग सम्पर्कमा बसेको एउटा जेन जी युवाले 7 दिन 10 दिन 15 दिन चुप लागेर बस्नुपर्ने एउटा विद्रोहको भावना, त्यसले ज्वार भाटा ल्याइदिने काम गरेको छ। यसलाई भनिन्छ तत्कालीन कारण, इमिडिएट कज, जसले गर्दा त्यो मुभमेन्टले एउटा गति लिन सक्यो। अब घटनाहरू के के भए यसबारेमा म जान्न चाहिनँ। सरकार कसको बन्यो, किन बन्यो, त्यो कुरा मैले जान्न चाहिनँ। नेतृत्वमा अब बिस्तारै वातावरण साम्य हुँदैछ। यो सरकारको जिम्मेवारी भनेको निर्वाचन गराउने फागुन 21 गते भनेर भनिएको छ, तर तिनवटा कुरामा यो संविधानभन्दा बाहिर गएको छ, संविधानभन्दा ट्र्याकभन्दा बाहिर गएको छ अहिलेको सरकार। सरकारको नियुक्ति संसदमा बहुमत दलको नेता प्राइम मिनिस्टर भन्नुपर्ने अवस्थामा आज संसदभन्दा बाहिर आएको छ। त्यसपछि संसदलाई विघटन गरिएको छ। 76(7) अनुसार मात्रै संसद विघटन गर्ने संवैधानिक व्यवस्था अनुसार थियो, तर आज अर्कै व्यवस्था भएको छ। र अर्को पनि यहाँ ब्रिज कहाँ भएको छ त भन्नुहुन्छ भने 132 को 2 धारा, सर्वोच्चको न्यायाधीश भइसकेको मान्छे अन्य कुनै सरकारी पदमा जान पाउने छैन भन्ने व्यवस्था। तिनवटा धारा त संविधानका तिनवटा धारा त मरिसके, घाइते भएको छ संविधान। फेरि त्यो घाइते संविधानलाई तपाईँ फागुन 21 गते पनि निर्वाचन सम्पन्न गराएर फेरि तपाईँ ट्र्याकमा ल्याउने कुरा गर्दै हुनुहुन्छ। अब यति भइसकेपछि यस आन्दोलनका दुई चारवटा विशेषता पोइन्टमा भनेर भन्छु तपाईँलाई। पहिलो विशेषता यो 82 सालको आन्दोलनको पहिलो विशेषता भनेको कतिपय त्यसलाई आन्दोलन मान्न पनि तयार छैनन्, सानोतिनो विद्रोह केटाकेटीले घुराले ढुङ्गामुढा गरे त्यस खालको आन्दोलन भन्ने कुरा पनि छन्। त्यो आन्दोलनको स्वरूपको बारेमा धेरै अध्ययन पनि भएको छैन। राजनीतिक आजसम्म जति पनि आन्दोलनहरू भए, 7 साल भन्नुहोस्, त्यहाँबाट तपाईँलाई 36 साल भन्नुहोस्, 47 भन्नुहोस्, अथवा 10 वर्ष माओवादी युद्ध भन्नुहोस्, अथवा 62 63 भन्नुहोस्, सबै राजनीतिक दलको नेतृत्वमा भएका आन्दोलन। यो पहिलो आन्दोलन हो युवाहरूको जो कुनै राजनीतिक दलसँग आबद्ध छैनन्, आफूलाई परेका पीर मार्काको लागि उनीहरू सङ्गठित भएका छन् र एउटा विद्रोहमा उत्रेका छन्।
मिडिया, आधुनिक मिडियालाई प्रयोग गरेर उनीहरू सङ्गठनमा बाँधिएर एउटा आन्दोलनमा उत्रेको एउटा यसको महत्त्वपूर्ण विशेषता। योभन्दा भिन्न विशेषताको रूपमा यसलाई मैले हेरेको छु। हिजोको आन्दोलनमा यो भिन्न यस कारणले छ। यसको इन्टेन्सिटीको कुरा गर्नुहोस्, 10 वर्षको माओवादी कति क्षति भयो, कति मारिए, कति 17,000को तपाईँ कुरा गर्नुहुन्छ, कति भवनहरू जले डढे होइन त। त्यो स्थितिको कुरा गर्दाखेरि अब अहिले पनि त्यो घटना घट्यो। यसको त्यो 10 वर्षमा सत्ता लिन सकेको, 7 सालमा पुरै कब्जा गर्न सकेको, आज आएर तपाईँले सिंहदरबार कब्जा, के अरे पार्लियामेन्ट बिल्डिङ कब्जा, राष्ट्रपति भवन छैन, बालुवाटार छैन, तपाईँले के हेरेर बस्नुभयो? तपाईँ त्यहाँनिर त केही सर्टेन मान्छेहरू गए होला नि, हतियार बोकेका मान्छेहरू हतियारधारी AK-47ले त गएका थिएनन् नि, भने तिनीहरूलाई तपाईँले किन रोक्न सक्नु भएन? यसैले यो के देखाउँछ त भन्दाखेरि राजनीतिक दलहरू नेतृत्वसँग सुरक्षा निकायको कम्बिनेसन, कोअर्डिनेसन त्यहाँ छैन, समाप्त भइसकेको छ भन्ने कुरा। त्यसैले उनीहरूको इन्ट्री त्यहाँ भयो, नत्र भने सम्भवतः त्यो क्षमताविहीन नेपाली सेना नेपालको प्रवेश होइन, त्यो बचाउ गर्न सक्ने अवस्था थियो, तर त्यहाँनिरको कोअर्डिनेसन छैन भन्ने कुरा उहाँले हेर्न सक्नु भएन, बचाउन सक्नु भएन भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो एउटा मोमेन्ट, स्क्याटर्ड मोमेन्ट, छरिएको मोमेन्ट, चाहे तपाईँ नेताहरूको घरमा आगो लगाउने कुरा हो, चाहे सरकारी भवनहरूमा आगो लगाउने कुरा, देशभरि आगो लागेको छ। सल्लाह भएको थियो कि सङ्गठित रूपमा यो गरिएको थियो कि अनुमान गर्न सक्ने अवस्था। मलाई लाग्छ यो एउटा विद्रोहको एउटा भावना एकदम आक्रोशबाट उत्पन्न भएको एउटा परिस्थिति हो भन्ने मलाई लाग्छ। त्यस पछाडि अब तपाईँलाई सेक्युरिटी सिस्टम मैले भर्खर कुरा गरेँ। अर्को कुरा तपाईँलाई आजसम्मको इतिहासमा मोहन शमशेरले तपाईँलाई चाहिँ के गरेका थिए त भन्नुहुन्छ भने मोहन शमशेरले चाहिँ कङ्ग्रेससँग वार्ता गरेका थिए, राजासँग वार्ता गरेका थिए सत्ताबाट जाने बेलामा। त्यसपछि आएर वीरेन्द्रले गरे 47मा वार्ता पार्टीहरूसँग, ज्ञानेन्द्रले गरे पार्टीहरूसँग वार्ता। तर यो चोटि त पार्टीहरूसँग वार्ता गर्ने जेन जी भाइ बहिनीले मौका पाएनन्। उनीहरूले त पहिलोचोटि आर्मीको चिफसँग जानु पर्यो। नेपालको इतिहासमा पहिलो घटना हो, सेनापति अगाडि आउनुपर्ने, राजनीतिक दलका मान्छेहरू भागेर कहाँ पुग्नुपर्ने एउटा ऐतिहासिक घटना यो चाहिँ एउटा यहाँनिर हामी देखिरहेका छौँ। आन्दोलनकारीको पूर्ण नेतृत्वको अवस्था छ र मिनिमम ड्यामेज गरेर, संविधानलाई मिनिमम ड्यामेज गरेर चाहिँ यो खालको निर्वाचन पद्धतिमा जाने कुरा चाहिँ गरेको छ। र अब लास्टमा यहाँलाई म दुई चारवटा चुनौतीका कुरा पोइन्टमा बताएर म बिदा लिन्छु। सबभन्दा ठुलो समस्या पुनर्निर्माणको समस्या छ। हाम्रा सबै सरकारी भवनहरू ध्वस्त भएका छन्। भर्खरै कलङ्कीको मालपोत कार्यालय सूचना निकाल्यो, आउनुहोला जनताहरू, तपाईँहरू आफ्नो कागजपत्रले, अब कति गाह्रो भन्नुहोस् त, त्यही कागजपत्रले त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू चुप तुन आएको छ। अब त्यसपछि आएर जेलबाट बन्दीहरू भएका छन्, हतियारहरू लुटिएको अवस्था छ।